कार्की आयोग प्रतिवेदन, तत्कालीन आईजिपी चन्द्रकुबेर खापुङको बयान। फिल्डमा खटिएका प्रहरी कर्मचारीहरूले परिस्थितिले माग गरेमा कानुन बमोजिम गोली चलाउन सक्ने अधिकार राख्छन्। कुनै पनि आन्दोलन वा भिड नियन्त्रण सम्बन्धी वास्तविक स्थितिको जानकारी लिनको लागि प्रहरी प्रधान कार्यालय नक्सालमा स्थापित रिपोर्टिङ प्रणाली नै मूल आधार हुने गरेको छ। सम्बन्धित एरिया तथा प्रदेशबाट प्रदेश प्रहरीका अपरेसन मार्फत रिपोर्टिङ भई एआइजिपी, डिआइजिपी, एसएसपी, एसपी लगायतका अधिकृतहरूसँग चैन अफ कमान्डको अनुसार सूचनाको आदान प्रदान र निर्देशनको क्रम सञ्चालन हुन्छ। विशेष अवस्थाहरूमा भने आवश्यकता अनुसार सम्बन्धित विभाग वा कार्यालय प्रमुखहरू मार्फत प्रत्यक्ष रूपमा सामान्य जानकारी लिन सकिने अभ्यास पनि रहेको छ। भाद्र 23 गते जेनजेट युवा पुस्ताद्वारा आयोजित प्रदर्शन शान्तिपूर्ण कार्यक्रमको स्वीकृति लिएर गरिएको भन्ने प्रारम्भिक जानकारी थियो। यद्यपि केही उच्छृङ्खल व्यक्तिहरूको घुसपैठ भई स्थिति उत्तेजक बन्न सक्ने आकलन गरिएको थियो। तर सङ्घीय संसद भवनमा तोडफोड र आगजनी नै हुन सक्ने स्तरको विश्लेषण प्रारम्भमा गरिएको थिएन। प्रहरी प्रधान कार्यालय कार्यविभाग तथा साइबर ब्युरोबाट डिस्कोर्ड जस्ता प्लेटफर्ममा छलफल र तयारी भइरहेको सूचना प्राप्त भएको थियो र सो विषय सुरक्षा निकाय प्रमुखहरूको बैठकमा प्रस्तुत गरिएको थियो। नेपाल सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय लिनुअघि त्यसबाट उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीबारे नेपाल प्रहरीसँग औपचारिक राय सल्लाह गरेको थिएन, तर बन्द भइसकेपछि सम्भावित चुनौतीप्रति सजगता अपनाइएको थियो। सोही दिन निषेधित क्षेत्र तोडी सङ्घीय संसद भवनतर्फ जुलुस अघि बढिरहेको रिपोर्ट प्राप्त भएपछि प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएको थिएँ। जुलुसलाई भेन्टिलेट गर्न र स्थिति नियन्त्रणमा राख्न भनेको थिएँ। सुरक्षाकर्मीहरूको घेरा तोड्दै प्रदर्शनकारी संसद परिसरभित्र प्रवेश गरेको जानकारी पाएपछि स्थानीय प्रशासन ऐन अनुसार संयमतापूर्वक प्रहरी परिचालन गर्न निर्देशन दिएको हुँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यू आदेश जारी गरेपछि कर्फ्यू कार्यान्वयनको आफ्नै विधि र प्रक्रिया हुने भएकाले त्यसमा प्रहरी महानिरीक्षकको प्रत्यक्ष भूमिका नहुने तथ्य उल्लेख गर्न चाहन्छु। फिल्डमा खटिएका प्रहरी कर्मचारीहरूले परिस्थितिले माग गरेमा कानुन बमोजिम गोली चलाउन सक्ने अधिकार राख्छन् र प्रत्येक अवस्थामा केन्द्रबाट पूर्व स्वीकृति लिनुपर्ने कानुनी बाध्यता छैन। सबै प्रकारका फायर प्रयोग अघि केन्द्रीय स्वीकृति अनिवार्य गरिएको भए फरक परिणाम आउन सक्थ्यो भन्ने अनुमान गर्न सकिएला, तर व्यावहारिक र कानुनी रूपमा प्रत्येक अवस्थालाई त्यसरी नियन्त्रित गर्न सम्भव हुँदैन। लाइभ फायर पूर्ण रूपमा प्रतिबन्धित गर्ने वा सिज फायरको विशेष आदेश दिने अधिकार प्रहरी महानिरीक्षकलाई छैन। नीतिगत रूपमा न्यूनतम बल प्रयोग गर्न निर्देशन दिएको थिए। महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, आत्मरक्षा तथा कर्फ्यू कार्यान्वयनको सन्दर्भमा फिल्डको अवस्था अनुसार स्थानीय प्रशासन ऐनको दायराभित्र रही लाइभ एम्युनिसन प्रयोग हुन सक्ने प्रावधान रहेको छ। जब संसद भवनको पर्खाल भत्काइयो, पश्चिम र दक्षिणतर्फका गेटमा आगजनी भयो। विभिन्न दिशाबाट पर्खाल नाघी परिसरभित्र प्रवेश गरियो। सुरक्षा पोस्टमा तैनात कर्मचारीहरूको हतियार खोस्ने प्रयास भयो। पोस्टहरूमा आगजनी र सुरक्षाकर्मीमाथि ढुङ्गामुढा भयो। त्यसबेला सुरक्षा नियन्त्रण गुम्न सक्ने जोखिम फिल्डका अधिकृतहरूले महसुस गरेका हुनुपर्छ भन्ने मेरो बुझाइ छ। भाद्र 23 गतेको घटनामा करिब 21 जनाको मृत्यु भएको जानकारी पाएको छु। प्रदर्शनकारी तथा प्रहरी कर्मचारीहरू घाइते भएको विवरण नियमित रिपोर्टिङ मार्फत प्राप्त भएको थियो। लाइभ राउन्ड प्रयोग सामान्य अवस्था होइन। भिडको दौडधुप, हजारौं राउन्ड फायर, सयौं घाइते भएको जटिल परिस्थितिमा दुर्भाग्यवश केही प्रदर्शनकारीलाई छाती, टाउको, अनुहार, घाँटी, पेट जस्ता संवेदनशील भागमा गोली लागेर मृत्यु भएको हुन सक्छ। संसद परिसरमा अन्तिम बल प्रयोग भइसकेपछि तत्काल स्थिति नियन्त्रणमा आए पनि अर्को दिन थप आक्रामक बनेको जानकारी आएको थियो। मेरो विश्वासमा कर्फ्यू आदेशपछि मात्रै गोली चलेको हो। संसद भवनको कम्पाउन्ड वाल भत्किसकेको, गेट तथा सुरक्षा पोस्टमा आगजनी भइसकेको र परिसरभित्र तोडफोड सुरु भइसकेको अवस्थामा अन्तिम बल प्रयोग नगरेको भए संसद भवनमा थप क्षति हुने निश्चित थियो भन्ने म ठान्दछु। मानवीय क्षति कुनै एक व्यक्तिको एक दिनको निर्णयको परिणाम मात्र हो भन्ने मलाई लाग्दैन। जेनजेट युवाहरूको शान्तिपूर्ण प्रदर्शन कसरी हिंसात्मक स्तरमा पुग्यो, कुन तत्त्वहरूको घुसपैठ वा कुन कारकहरूले आक्रोश बढायो भन्ने विषय गहन अनुसन्धानबाट मात्र स्पष्ट हुन सक्छ।
तत्काल फिल्डमा खटिएका सुरक्षाकर्मी अन्य निकायहरूप्रतिको आक्रोशको निशाना मात्र बनेका हुन् भन्ने मेरो धारणा छ। सूचना सङ्कलन, विश्लेषण र सम्प्रेषणमा संलग्न राज्यका निकायहरू धेरथोर जिम्मेवार रहेको देखिन्छ। घटना अत्यन्त दुखद भएकाले त्यसको प्रभाव देशभर पर्न सक्ने अनुमान सहित सबै प्रदेश प्रहरी प्रमुखहरूलाई साँझ ब्रिफिङ गरी संयमतापूर्वक सुरक्षा व्यवस्थापन गर्न निर्देशन दिएको थिएँ। सम्भावित आक्रमण, सार्वजनिक सम्पत्ति र राजनीतिक नेतृत्व वर्गमाथि खतरा हुन सक्ने आकलन गरी स्थानीय सुरक्षा मूल्याङ्कन गर्न भनिएको थियो। भाद्र 24 गते बिहान सुरक्षा प्रमुखहरूसहित प्रधानमन्त्रीलाई बालुवाटारमा ब्रिफिङ गरिएको थियो, जहाँ ठूलो मानवीय क्षतिप्रति दुःख व्यक्त गर्दै छानबिन समिति गठन गर्ने कुरा भएको थियो। नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने कसरी बाहिर आउनुभयो भन्ने जानकारी मलाई थिएन। बाहिर आइसकेपछि डिपी अर्यालको वाट्सएप नम्बर मार्फत सम्पर्क गरिएको थियो। मैले दिएको वा नदिएको आदेशका कारण प्रत्यक्ष रूपमा परिणाम निर्धारण भयो भन्ने आरोप स्वीकार गर्दछु। कानुन कार्यान्वयनमा परिस्थितिको भूमिका निर्णायक हुन्छ। घाइते तथा मृतकको शरीरबाट प्राप्त गोलीहरू परीक्षणका लागि पठाइएको जानकारी छ। खोका सङ्कलनबारे भने मसँग स्पष्ट जानकारी थिएन। सेवानिवृत्त हुँदासम्म 12 जनाको शनाखत बाँकी थियो। डिएनए परीक्षणको प्रयास भए पनि सबै अवस्थामा सम्भव नभएको रिपोर्ट प्राप्त भएको थियो। प्रहरी ऐन 2012 अनुसार हात हतियार वा सरकारी सम्पत्ति आक्रमणकारीलाई सुम्पनु गम्भीर अपराध हो। त्यसैले फिल्डको जोखिम र प्रहरीको जीवन रक्षालाई ध्यानमा राखी मूल्याङ्कन गर्नुपर्छ। मैले जानी जानी कुनै गैरकानुनी आदेश दिएको छैन। नेपाली सेनाको परिचालनबारे नीति विधि स्पष्ट जानकारी नभएको धारणा राख्नु उपयुक्त ठान्दिन। अन्तर एजेन्सी समन्वय जिल्ला सुरक्षा समितिदेखि केन्द्रीय सुरक्षा समितिसम्म सक्रिय थियो। यद्यपि प्रभावकारिता परिस्थिति अनुसार फरक देखियो। भाद्र 24 गते प्रहरीका अधिकांश कार्यालयहरूमा आक्रमण, तोडफोड, आगजनी र प्रहरीको समेत हत्या हुन सुरु भएपछि तत्काल कार्यालयमा रहेका जनशक्तिले मात्र अवस्था नियन्त्रण गर्न नसक्ने, सबै कार्यालयहरूमा आक्रमण भएको हुनाले तत्काल थप मद्दत परिचालन गर्न सम्भव नभएको र त्यहाँ विद्यमान जनशक्तिले गोली फायर गर्न सुरु गरे ठूलो मानवीय क्षतिको विकल्प नदेखिएको, थुनुवाहरूलाई बन्द नै राखिरहने हो भने आगजनी हुँदा ठूलो अप्रिय अवस्था आउन सक्ने देखिएका कारण न्यूनतम बल प्रयोगको मात्र आदेश दिएको हो। गोली चलाउन प्रेरित गरेको भए अकल्पनीय नरसंहार हुन जाने निश्चित थियो। तत्कालीन परिस्थितिमा उक्त आदेश उपयुक्त थियो। कर्तव्य पालनका क्रममा शहादत प्राप्त 3 जना अमर प्रहरी परिवारलाई 10-10 लाख रुपैयाँ उपलब्ध गराइएको, 2 जना प्रहरी कर्मचारीलाई एक तह पदोन्नति गरिएको तथा अन्यलाई नगद पुरस्कार प्रदान गरिएको थियो। दायित्वबाट विमुख देखिएका कर्मचारीमाथि विभागीय छानबिन समिति गठन भएको र सोही समितिको सिफारिस अनुसार कारवाही हुने नै छ। टेलिभिजन अन्तर्वार्तामा प्रहरी जवानलाई लाइन लगाएर बयान लिँदा मनोबलमा असर पर्न सक्ने चिन्ता व्यक्त गरेको थिएँ। त्यो जाँचबुझ आयोगको भावना विपरीत थिएन। प्रहरी अन्य निकायहरूप्रतिको आक्रोशको केन्द्र बन्नु उचित होइन भन्ने आशय थियो। भविष्यमा यस्ता अवस्था दोहोरिन नदिन जोखिम मूल्याङ्कन, सूचना आदान प्रदान, तालिम तथा अन्तर निकाय समन्वयलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता मैले औँल्याएको छु। समग्रमा उक्त घटनाक्रम व्यक्तिगत निर्णयको परिणाम नभई अत्यन्त जटिल, तीव्र र बहुआयामिक सुरक्षागत परिस्थितिको उपज थियो, जहाँ कानुनी सीमा, फिल्डको यथार्थ र मानवीय संवेदनशीलतालाई सन्तुलनमा राख्दै निर्णय लिनु परेको थियो।